दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन झैँ आज पनि देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भ्रष्टाचार नियन्त्रण कडाई गर्न मुख्य सचिवको कडा निर्देशनबाट। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले बढ्दो भ्रष्टाचारलाई प्रभावकारी रूपमा नियन्त्रण गर्दै सुशासन प्रवर्धनलाई उच्च प्राथमिकतामा राख्न निर्देशन जारी गरेको छ। नेपाल सरकारको मुख्य सचिव सुमन राज अर्यालले सबै मन्त्रालय, आयोग र कार्यालय सचिवलाई पत्राचार गर्दै सेवा प्रवाह, विकास निर्माण, राजस्व प्रशासन, खरिद प्रक्रियामा हुने भ्रष्टाचार तथा अनियमितता नियन्त्रण गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री बालेन शाहले कार्यभार सम्हालेसँगै मन्त्रीपरिषद बैठकबाट पारित 100 कार्ययोजना समावेश भएको सुशासनको मानचित्रका आधारमा नागरिकले अनुभूति गर्ने स्तरमा सुशासन र सदाचार कायम गर्ने गरी सबै निकायले आवश्यक पहल कदमी लिन आवश्यक भएको पत्रमा उल्लेख छ। सार्वजनिक निकायहरूमा हुने नीतिगत, संस्थागत तथा प्रक्रियागत भ्रष्टाचार अन्त्य गर्न सरकारको प्राथमिकतालाई विशेष ध्यान दिन आग्रह गरिएको छ। पत्रमा सार्वजनिक पदको दुरुपयोग रोक्दै पारदर्शिता, तटस्थ र आचार संहिता कडाइका साथ पालना, कर्मचारीलाई दक्ष र सदाचारयुक्त बनाउन तथा नागरिक मैत्री सेवा दिन जोड दिएको छ। यस्तै महिला, बाल बालिका, ज्येष्ठ नागरिक र कमजोर वर्गले सार्वजनिक सेवा प्रवाह प्राथमिकता दिनुपर्ने पत्रमा उल्लेख छ। निर्देशन भ्रष्टाचार नियन्त्रणका लागि निगरानी बढ्ने, छड्के जाँच गर्ने, अनियमितता भेटिए तुरुन्तै कारवाही गर्ने र कार्यालय प्रमुखलाई जिम्मेवार बनाइने पत्रमा उल्लेख गरिएको छ। यो सँगै दर्शकवृन्द, रवि र बालेन युग सुरु भइसकेको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले प्रतिशोधको अध्याय नदोहोरिने र आस्थाका आधारमा कसैमाथि फरक व्यवहार नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकको धारणा राख्दै सभापति लामिछानेले सङ्ख्याका आधारमा प्रतिशोध र अत्याचार नहुने बताएका छन्। लामिछानेले आफूलाई जनताले सिंहदरबार चलाउन नभई सिंहदरबार बदल्नका लागि मत दिएको र सही अनुसार काम सुरु गरिसकेको स्पष्ट गरेका छन्। आफूहरू प्रश्न गर्ने अहिलेको अवस्थामा आएको भन्दै सभापति लामिछाने अब बोलाइ नभई कामबाट आफूलाई प्रमाणित गर्नुपर्ने उल्लेख गरेका छन्। उनले अब मुलुकमा सुशासन कुनै हालतमा नरुकिने जिकिर समेत गरेका छन्। उनले यसअघि जस्तो अब आफूलाई जोगाउन र अरूलाई फसाउने कानुन नै संशोधन हुने क्रम अब नहुने जिकिर गर्दै शहीदको आमाको न्याय पाउने पहिलो हक भएकाले त्यसलाई प्रतिशोध भन्न नपाइने बताएका छन्। सभापति लामिछानेले बिचौलिया र माफियाले थिचिएको निजी क्षेत्रलाई अब त्यस्तो दबाब नपर्ने भन्दै समान अवसर व्यावसायिक वातावरण सरकारले मिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले जातीय र लैङ्गिक आधारमा कुनै विभेद नहुने भन्दै ज्येष्ठ नागरिकको सम्मान र बाल बालिकाको शिक्षा स्वास्थ्यका लागि विशेष ध्यान दिने बताएका छन्। त्यस्तै सभापति रवि लामिछानेले विगतमा राजनीतिक नियुक्ति लिएका स्वैच्छिक रूपमा मार्ग प्रशस्त गर्ने अपेक्षा गर्दै उनले नयाँ नियुक्तिमा विधि र योग्यताको मापदण्ड पालना हुने जनाएका छन्। प्रतिपक्षलाई पनि साथमा लिएर मित्रवत र पारदर्शी परराष्ट्र नीति कायम गर्ने उनको भनाइरहेको छ भने यो सँगै दर्शकवृन्द, रविका दुश्मनहरू मर्नु कि बाँच्नु भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को ठुलो खुसीको खबर। दर्शकवृन्द, बिचौलियाका मास्टर पक्राउ, 10 दिन हिरासतमाबाट। दर्शकवृन्द, आज पक्राउ परेका विवादित व्यवसायी दीपक भट्टलाई अनुसन्धानका लागि 10 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद सुवेदीको इजलासले भट्टलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण आरोप आज पक्राउ परेका भट्टलाई जिल्ला सरकारी वकिल काठमाडौँ अदालतमा पेश गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। महेश बस्नेत विरुद्धको रिट खारेजीले अनुसन्धान गर्ने बाटो खुल्छ बाट। दर्शकवृन्द, उच्च अदालत पाटन नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध दिएको पूरक जाहेरी अघि बढाउनु पर्ने माग गर्दै एक युवतीले दिएको रिट खारेज गरेको छ। उच्च अदालतले बस्नेत विरुद्ध कारवाही प्रक्रिया अघि बढेको आधारमा रिट खारेज गरेको छ। बस्नेत विरुद्ध भ्रूण हत्या, बलात्कार र चोरी डाका मुद्दामा अनुसन्धान अघि बढ्नुपर्ने भनी ती युवतीले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। उक्त जाहेरी अघि नबढेपछि ती युवती पूरक रिट दिएकी थिइन्। दर्शकवृन्द, उच्च अदालत न्यायाधीशहरू सोमकान्त मैनाली, केशव प्रसाद अधिकारी इजलासले कारवाही प्रक्रिया अघि बढेको भन्ने आधारमा रिट निवेदन खारेज गरेको हो। आदेशको बेहोरा सार्वजनिक भए लगत्तै महेश बस्नेतले सामाजिक सञ्जालमा लेख्दै आफू विरुद्ध ती युवतीले 3 वर्षदेखि दिँदै आएको दुःख अन्त्य भएको दावी गरेका छन्। तर उच्च अदालतको आदेशले भने अनुसन्धान गरेर कारवाही गर्ने बाटो भने खुल्ला गरिदिएको छ।
दर्शकवृन्द, मंगलबार जिल्ला अदालतले उच्च अदालत पाटनबाट सकल मिसल प्राप्त भएपछि कानुन बमोजिम हुने नै हुँदा भन्दै पक्राउ अनुमति दिन अस्वीकार गरेको थियो र उच्च अदालत त्यही कारबाहीले नोटिसमा लिँदै कारबाही प्रक्रिया अघि बढेकाले कारबाहीकै लागि परमादेश जारी गर्न नपर्ने भनी रिट निवेदन खारेज गरेको हो। दर्शकवृन्द, उच्च अदालत रिट खारेज गर्दै आदेशमा भनिएको छ, पूरक जारी दरखास्त समेतका आधारमा पक्राउ अनुमतिका लागि अनुरोध गरिएकोमा सुरु काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 12 16मा आदेश भएकाले कारवाही प्रक्रिया अगाडि बढिरहेको भन्ने समेत देखिँदा निवेदकको माग बमोजिम उत्प्रेषणयुक्त परमादेश आदेश जारी गरिरहनु परेन अदालतको आदेश रहेको छ। अब कहिले पर्लान् त पक्राउ, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ मूल्य वृद्धि गरेको छ। पछिल्लो पटक मूल्य वृद्धि गरेको एक सातामै निगमले आज मध्यरातदेखि लागू हुने गरी डिजल, मट्टीतेल र पेट्रोलियम मूल्यमा प्रति लिटर 15 रुपियाँ वृद्धि गरेको छ। यसअघि निगमले यही चैत 11 गते पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको थियो। निगमले पेट्रोल मूल्य पहिलो वर्गमा प्रति लिटर 199 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 201 रुपियाँ र तेस्रो वर्गमा 202 रुपियाँ तथा डिजेल मट्टीतेलको मूल्य पहिलो वर्गमा प्रति लिटर 179 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 181 रुपियाँ र तेस्रो वर्गमा 182 रुपियाँ तोकेको छ। मूल्य समायोजनसँगै काठमाडौँ पेट्रोल मूल्य प्रति लिटर 202 रुपियाँ पर्ने भएको छ। निगमले पहिलो वर्ग अन्तर्गत चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज, दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ तथा तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा, दिपाली डिपोलाई तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ मूल्य बढिरहेको स्थानीय बजारमा पनि मूल्य बढाउनु परेको निगमले स्पष्ट पारेको छ। यही मार्च 16 र 31मा इन्डियन आयल कर्पोरेसनबाट प्राप्त खरिद मूल्य अनुसार पेट्रोल मूल्य प्रति लिटर 47.12 रुपियाँ र डिजल प्रति लिटर 133.45 पैसा तथा एलपी ग्यास प्रति सिलिन्डर 416.37 रुपियाँ घाटा रहेको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ मूल्य वृद्धि भइरहने तथा सोही अनुसार मूल्य समायोजन हुन नसक्दा पाक्षिक रूपमा 13 अरब 21 करोड रुपियाँ घाटा भइरहेको निगमले स्पष्ट पारेको छ। घाटा रकम बढ्दै जाँदा इन्डियन आयल कर्पोरेसनले भुक्तान दिन नसक्ने अवस्था सिर्जना भएको निगम प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, एकाएक गृहमन्त्री सुदन गुरुङ उत्रिए एक्सनमा। गृहमन्त्री सुदन गुरुङ अनुगमनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छड्केमा पुगेका छन्। पटक पटक सर्वसाधारणबाट गुनासो आएपछि उनी साँझको समयमा आफ्नो टोलीसहित विमानस्थल पुगेका हुन्। सर्वसाधारण विमानस्थलमा बारम्बार सस्ती खेप्नु परेको र त्यसको समाधान गर्नुपर्ने माग उठेपछि गृहमन्त्री गुरुङ स्थलगत अनुगमन निस्किएको बताइएको छ। अनुगमन क्रममा उनले सेवाग्राहीलाई कुनै पनि प्रकारको सस्ती नपर्ने गरी काम गर्न सम्बन्धित कर्मचारीलाई निर्देशन दिएका छन्। दर्शकवृन्द, विदेशबाट दुःख गरेर स्वदेश फर्किएका नागरिकले विमानस्थल दुःख पाउनुपर्ने अवस्था अन्त्य गर्नुपर्ने जोड दिँदै उनले त्यस्तो गुनासो दोहोरिन नदिन सचेत गराएका छन्। साथै सामान्य लत्ता कपडा तथा व्यक्तिगत प्रयोगका सामान अनावश्यक जाँच गरी सेवाग्राहीलाई दुःख नदिन पनि उनले कडा निर्देशन दिएका छन्। गृहमन्त्री गुरुङको यस कदमलाई विमानस्थल सेवामा सुधार ल्याउने प्रयासका रूपमा हेरिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, अस्पतालको बेडबाटै लिन थालियो केपी शर्मा ओलीको बयान। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनुसन्धान अधिकृत र सरकारी वकिल अस्पतालमै बयान लिन थालेका छन्। गत भदौ 23 र 24 भएको जेनजी आन्दोलन दमन गरेको कसुरमा पक्राउ परेका ओलीसँग अनुसन्धान अधिकृत र सरकारी वकिल अस्पतालमा बयान लिन थालेका छन्। गत शनिबार बिहान पक्राउ परेपछि स्वास्थ्य समस्या देखिएका कारण ओलीलाई त्रिवि शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। चिकित्सकहरूले अस्पताल बाहिर लैजान अनुमति नदिएपछि पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अस्पतालमा नै बयान लिन थालेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जानकारी दिएको छ। दर्शकवृन्द, कार्यालयका एक कर्मचारीले नाम नबताउने शर्तमा भने अस्पताल बाहिर निस्कन अनुमति नदिएपछि आजदेखि त्यही गएर पूर्व प्रधान थालेका छौँ। अब यो प्रक्रिया केही दिन चल्ने छ।